तर मलाई यस्तो लाग्छ, म पोलिटिक्सबाट अलिकति टाढा रहन चाहन्थेँ अलिकति, तर मसँग अब अप्सन नभएपछि म पोलिटिक्समा, किनभने यो कचरालाई मात्र कराएर सफा हुन्न, भित्र छिरेर यो कचरालाई सफा गर्नुपर्छ भन्ने कुरा बुझेपछि आएको, अरू कुनै उपाय नभएपछि आएको, रहरले होइन करले आएको। यति कुरा बुझ्नु पर्यो कि होइन, केही फरक पर्दैन के सोध्छ कसले, तर हाम्रो शर्तहरू, हाम्रो मार्केटको स्वार्थहरू, हाम्रो सामूहिक स्वार्थहरू पुरा नभइकन हामी काम गर्दैनौँ। आज तपाईँको एमाले यति पोजिटिभ भएर तपाईँको 30 पोइन्ट बढ्यो मार्केट। चुनावको त अहिले पनि टुङ्गो छैन बाबा, तर एमाले सेयर मार्केटप्रति कति पोजिटिभ भएको छ यो देखाएको, एउटा व्यक्तिले कति फरक पार्न सक्छ त्यो देखाएको, अरू केही पनि होइन। अप्ठ्यारो हुँदो रहेछ। सो हामी नगइकन सुखै छैन कि।
त्यही त दादा, केही न केही अब हाम्रो जति पनि स्वतन्त्र जितेका छन् उनीहरूलाई के, उनीहरूलाई पनि भन्छन् भाषण दिने बेला एउटा त्यो हाम्रो बाटो ट्र्याक त चाहिन्छ, चाहे जुन पार्टीको भए पनि ट्र्याक चाहिन्छ भन्छन् नि, काम गर्न सजिलो हुन्छ इन्भाइरोमेन्ट भनेर। त्यो एउटा त सही डिसिजन गर्नुभयो दादा।
धन्यवाद। मान्छेहरूको नेगेटिभिटी यति छ होइन, सप्तकोशी बेचेर एमालेलाई चन्दा के लेख्या होला यार, कति के दिमागमा चल्छ, कहाँबाट आउँछ?
दादा यसो हो कि दादा, सबै मान्छे एउटै प्रकारको हुँदैन, कसैको माइन्ड स्ट्रक्चर कोही अलग हुन्छ, कसैको स्ट्रक्चर अलग हुन्छ, कसै नम्र हुन्छ, कोही पोलाइटनेस हुन्छ, कोही कर्टियसनेस हुन्छ, त्यो आफ्नो आफ्नो पर्दै इग्नोरवाला सिन हो के दादा। तपाईँ त कहाँ मान्छे अनि कहाँ कमेन्टतिर लाग्ने त अनि।
पढेन भने भनिदिन्छन् पढेन यार, पढिदियो भने यस्तो यस्तो।
होइन, यसो हो नि त दादा, तपाईँको यत्रो स्टकहरूमा कति भेरिफाई गर्ने स्टक्सहरू तपाईँले यत्तिकै हेरेर थाहा पाउनुहुन्छ भनेपछि कमेन्ट पनि यस्तो इग्नोर गर्ने हो नि, राम्रो राम्रो पढिदिने।
फेरि ब्लक गरिदिउँ भने भन्नुहुन्छ ब्लक किन गरेर मलाई खोलिदिनुहोस् खोलिदिनुहोस् भने पर्सनलमा 50वटा मेसेज गर्नुहुन्छ, के गर्ने त यस्तो? फेरि नयाँ नयाँ आयो, के भन्ने? स्मार्ट डोर्सको आइपिओ आउट के फरक पर्दैन हजुर, कम्पनीले पैसा कमाइरहेछ, कम्पनीले राम्रो गरेपछि भइहाल्छ, हामीलाई केही त्यस्तो फरक पर्दैन। के फरक पर्छ मेरो जीवनमा? के फरक पर्दैन बाबा। जिन्दगी भनेको लडाइँ हो, सङ्घर्ष हो होइन, सङ्घर्ष गरिराख्ने, केही फरक पर्दैन।
दादा के छ आजभोलि भेट्न मिल्दैन, के छ र सेड्युलहरू तपाईँको बिजी सेड्युलमा के यसो 5-10 मिनट टाइम मिल्छ कि भनेर हो?
तपाईँलाई थाहा छ अहिले कति बिजी म त, इभन तपाईँ सोच्दैन, म अहिले 10 मिनट अगाडि आएर खाना खाएर म बसिरहेको छु अनलाइन। बिहान निस्किएको थिएँ 7 बजे, अहिले समय पाएको छु, दिउँसो खाना पनि खान पाएको थिएँ।
चलो ठिक छ दादा, हल्का ल फेरि शुभरात्रि, रात्रिकालीन शुभ रहोस्, धन्यवाद।
दीपेन्द्र सर, जय सियाराम।
जय सियाराम बाबा, जय सियाराम।
जय सियाराम दाइ, जय सियाराम।
दाइ आज किन स्याड तपाईँ?
म स्याड छुइनँ।
ज्यान थाक्यो होला नि साथी, किन स्याड हुने हो र? के छ र स्याड हुने कुरा?
बाबा भगवान्ले यति कुरा दिएको छ, स्याड हुनुपर्ने कारणै छैन नि।
त्यही त।
जति छ त्यसमा चेरिस गर्ने हो, त्यसमा खुसी हुने हो, जे छैन आफूसँग त्यसको लागि दुःख मनाउने हो,
एक्ज्याक्टली।
आफूभन्दा तल हेर्ने हो, माथि होइन।
कमरेड अभिवादन छ है रे।
कमरेड अभिवादन।
अब त लाल सलाम गर्नुपर्ने दिन आयो त भाइ। ठिक छ, ठिक छ। के छ दाइ, आज कता बिजी हुनुभयो दाइ हजुर?
आज थियो। तपाईँको।
दाजु नमस्कार।
नमस्कार हजुर।
भृकुटी मण्डप किन दाइ?
एमालेको एउटा त्यो थियो, जुलुस थियो होइन, त्यहाँसम्म तपाईँको।
ए, शक्ति प्रदर्शन भनेर थियो क्या आज? हो। ए, अब इभेन्टमा त अब ठिक छ दाइ, ठिक छ, ठिक छ।
त्यहीबाट त मैले त्यो के भन्छ त्यसलाई यार, कस्तो नाम, प्रज्ञा प्रतिष्ठानबाट त तिमी लाइभ थिएँ म एकछिन 2 मिनट तिमीसँग।
ए, ओके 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 ओके, म त सरकारी कार्यालय जस्तो लाग्यो, कहाँ पुग्नु भएछ दाइ भनेर।
तिमीले त सोचे होला सरकारी भनेको त त्यही हो, थुनामा परे कि ताई।
अब त मन चस्किन थालिसकेको दाइ, अब त के गल्ती भएको छैन यार, फेरि किन भनेर। के अरे, आज एकजनाले हाम्रो सेयर हब कि के भन्नेले राखिरहेको थियो दाइ, हाम्रो स्मार्ट डोर्सको बारेमा के छ, के हो दाइ त्यो कुरा?
होइन, अब हटाएको छ, मन परेको छैन।
ए, ठिक छ, ठिक छ, गरी खाओस्, गरी खाओस् केही दिनको लागि।
दण्ड हिंसा छ होइन,
एकदम राणा शासन दाइ,
राणा शासन छ, केही फरक पर्दैन। हामी आउँछौँ, केही दिन मात्र हो यो सबै कुरा, केही दिन मात्र।
We are on our way.
यसले केही फरक पर्दैन, हाम्रो जीवनमा केही फरक पर्दैन बाबा।
कतैको केही पनि हल्लिँदैन।
मैले हेर्दा मलाई लाग्यो फेक न्युज होला दाइ।
राधा वल्लभ श्री हरि।
हामीले हेरिसकेका छौँ, तर हामीले त्यो रियाक्ट नगरे किन, त्यो
राधा वल्लभ श्री
हान्यो भने बढी पुग्छ कि फाइदा छ।
एकदम एकदम।
राधा वल्लभ श्री हरि।
नभएको जो देश हो अहिले त हेर्दै जाऊँ न, हेर्दै जाऊँ।
एकदम दाइ, एकदम एकदम।
प्योर जङ्गल राज, ताकतको प्रदर्शन, त्यही त हो।
गरोस् अझै अब कति कति दिन बाँकी छ र चुनाव हुन होइन दाइ? शक्ति प्रदर्शन त छुट्टै ठाउँमा भएको रहेछ नि त।
हाम्रो शक्ति प्रदर्शन 10 दिन मात्र बस्दैन, धेरै दिन बस्छ हाम्रो शक्ति प्रदर्शन।
एकदम दाइ, एकदम, नो डाउट। खाना खानुभयो दाइ हजुरले?
खर्खाएको।
ल साथीहरू, कसैको केही प्रश्न छ भने राख्दै गर्नु होला। साथीहरू तल पनि हुनुहुन्छ, म तल माथि गरिदिन्छु। कसैको केही प्रश्न छ भने माथि हुनुभएको साथीहरू, सबी म्यामबाट सुरु गरौँ ल। सबी म्याम, केही प्रश्न छ भने हजुरको प्लिज।
त्यो जोशीलाई के गर्ने भनेर सोध्छु भनेर मैले अस्ति नैबाट बसिराखेको थिएँ, लाइभै नदेखेर हो।
यो हेमुलाई ब्लक गरेँ है, thank you. यहाँ तपाईँको जरुरत छैन यार मलाई, अरू ठाउँ गएर लेख्नुहोस् नि है, thank you. पहिलो कुरा त म मासु भात खान तपाईँलाई थाहा हुनु पर्यो। दोस्रो कुरा, हामी भात खुवाउनेमा पर्छौँ, खानेमा पर्दैनौँ। खानेमा तपाईँ जस्तो व्यक्ति पर्नुहुन्छ होला, देशले देशको अवस्था यो हो, हामी खुवाउनेमा पर्छौँ। सो त्यसमा आफूलाई अलिकति सचेत बनाउनुहोस्। तपाईँहरूको गलत भोटिङले गर्दा, गलत मान्छेलाई भोट दिँदा, आफ्नो मान्छे भनेर भोट दिँदा, हामी त जहाँ पनि गएका छौँ हामीले हाम्रो शर्तहरू राखेर गएका छौँ, हामीलाई केही फरक पर्दैन के सोध्छ कसले, तर हाम्रो शर्तहरू, हाम्रो मार्केटको स्वार्थहरू, हाम्रो सामूहिक स्वार्थहरू पुरा नभइकन हामी काम गर्दैनौँ। आज तपाईँको एमाले यति पोजिटिभ भएर तपाईँको 30 पोइन्ट बढ्यो मार्केट। चुनावको त अहिले पनि टुङ्गो छैन बाबा, तर एमाले सेयर मार्केटप्रति कति पोजिटिभ भएको छ यो देखाएको, एउटा व्यक्तिले कति फरक पार्न सक्छ त्यो देखाएको, अरू केही पनि होइन है। सो तपाईँहरूले यो कुरा बुझ्नुपर्छ है साथीहरू। हामीहरूले यहाँ कुनै पद, कुनै त्यसको लालसा छैन।
हजुर दाइ, हजुर।
खान चाहे त म आजभन्दा 5 वर्ष अगाडि नै खाइसक्थेँ, 5 वर्ष 7 वर्ष केही फरक पर्दैन थियो होइन। पैसा फालेर त म जहिले पनि खान सक्छु, कुनैमा पनि खान सक्छु, जुन पार्टीले पनि। के छैन मसँग, पैसा छैन, नाम छैन, दाम छैन, के छैन, किन मैले पाउन सक्दिनँ? बदमासहरूले पाउन सक्छ, नराम्राले पाउन सक्छ, मैले पाउन सक्दिनँ? पहिले पाइहाल्थेँ। तर मलाई यस्तो लाग्छ म पोलिटिक्सबाट अलिकति टाढा रहन चाहन्थेँ अलिकति, तर मसँग अब अप्सन नभएपछि म पोलिटिक्समा, किनभने यो कचरालाई मात्र कराएर सफा हुन्न, भित्र छिरेर यो कचरालाई सफा गर्नुपर्छ भन्ने कुरा बुझेपछि आएको, अरू कुनै उपाय नभएपछि आएको, रहरले होइन करले आएको, यति कुरा बुझ्नु पर्यो कि होइन?
यही महानता त हजुरको मनपर्छ के।
महानता केही पनि होइन भाइ। जब कसैले पनि एउटा बिरालोलाई पनि एउटा कोठामा बन्द गरिदिनुहुन्छ भने त्यो बाघ बराबर हुन्छ। हामी त जहाँसम्म पुगेका छौँ होइन, मेहनत गरेर पुगेका छौँ, अर्बौँ रुपियाँको ट्याक्स तिर्दा पनि हामीसँग यो व्यवहार भएको छ भने कि त देश छोड्नु पर्यो कि लड्नु पर्यो। मैले लड्नेमा विश्वास राखेँ। तर एक कुरा बुझ्नुहोस् कि म सांसद बन्नु पर्दैन, म मन्त्री बन्नु पर्दैन, तर हाम्रो एजेन्डाहरू, हाम्रो सेयर मार्केटको लागि जुन कामहरू गर्नु पर्छ त्यो म तपाईँको सरकार भनेको 30 दिनभित्र स्थापित गर्छु। अब सागरजी किन केपीसँग गएको, कससँग जानु पर्थ्यो, आएर अलिकति बुझाइदिनुहोस् त। सागरजीलाई माथि लिउँ, म सबैको क्वेसनको आन्सर गर्छु, बरु केही फरक पर्दैन। एकजनालाई झारेर सागरजीलाई माथि लिउँ त शशाङ्क बाबु। ल आउनु सागर।
ल मैले रिक्वेस्ट गर्दैछु सागर सर।
कसैलाई केही मबाट अप्ठ्यारो छ भने आएर राम्ररी कुरा गर्नुहोस् नि, केही फरक पर्दैन। ल सोध्नुहोस्।
अनि लागेको प्रश्न क्लियर गर्यो भने झन् सजिलो हुन्छ नि। दाइ नमस्ते है मेरो तर्फबाट हजुरलाई।
नमस्कार नमस्कार। होइन, यहाँ तल लेखेर भाग्नुभन्दा राम्ररी आएर डिस्कस गर्नुहोस्, म तपाईँको प्रश्नहरूको उत्तर दिउँला, केही फरक पर्दैन है। एकछिन है, नराम्रो लेख्नु भयो भने ब्लक पनि गरिदिनु भयो है। तपाईँ लाइभ के छ मैले ब्लक गरेँ, thank you है। मलाई फेरि
ल
कसैलाई अप्ठ्यारो छ भने माथि आएर प्लिज राख्नुहोस्, राम्रो शब्दमा कुरा राख्नुहोस्, म एकदम तपाईँसँग प्रति प्रश्न पनि गर्छु, उत्तर पनि दिन्छु, मलाई त्यसमा केही पनि फरक परेन है साथीहरू।
फेरि अर्को एकजना साथीलाई ब्लक गरेँ मैले। ल ठिक छ होइन, अब त्यस्तो अब किन के कसो कता भन्नु छ भने माथि आउनु, मजाले कुरा गर्नु न। ए बाबा, यहाँ कसैलाई न रोकटोक छ, नयाँ राणा शासन छ, न केही छ होइन, हामी त खुल्ला मञ्च छोडिदिरहौँ।
लेखेर भाग्नुभन्दा त यहाँ आएर कुरा गर्दा हुन्छ नि, किन के सबै कुरा बताउँला।
हजुर। त्यही त।
मलाई कसैले भन्छन् नि अब केपी बा प्रधानमन्त्री हुँदाखेरि 20 जना मरे, अरू भयो होइन, 20 जना त पहिलो दिन मरेको थिए नि, दोस्रो दिन कतिजना मरेको थिए? दोस्रो दिन 54 जना मरेको थिए। त्यसको हिसाब किताब कसले दिन्छ, कसले जिम्मेवारी लिन्छ? 11 बजे त राजीनामा आइसकेको थियो केपी बाको, त्यही पनि 54 जना मरे त मरेनन्?
मर्यो।
20 भन्दा 3 गुणा हुन्छ 54 जना, थाहा छ होइन?
हो।
भनेपछि यो के बुझ्नु पर्यो भने साथीहरू, कुनै पनि प्रधानमन्त्रीले गोली हान भनेर आदेश दिँदैन र त्यो कहीँ पनि छैन, कुनै पनि तपाईँको रेकर्डिङ छैन, कुनै पनि प्रहरी बलले यो बोलेको छैन कि वा सिडिओले यो बोलेको छैन कि तपाईँको गोली हान्ने आदेश प्रधानमन्त्रीले दिएको हो है।
त्यही त होइन, ठिक छ, त्यो एउटा त्यो पनि अर्को पाटो हो, तर हामी लाग्न थालेको पाटो हाम्रो एजेन्डै छुट्टै छ कि साथीहरू। एजेन्डा अनुसारले चल्नु पर्यो, एउटा चट्ट मिलाएर के को लागि गएको, कसरी गएको, किन गएको होइन। त्यही भएर यो यताउता यताउता यो कुरा छोडिदिउँ न हामी के।
किन गएको जुन प्रश्न छ त्यसको सिम्पल उत्तर छ। मैले शेयर बजारको बारेमा सबै कुरा गरेँ, उहाँले शेयर बजारको हरेक व्यथितिहरू अन्त गर्छु भनेर मलाई कमिटमेन्ट दिनुभएको छ र त्यसको लागि म एमालेको तर्फबाट शेयर बजार, धितोपत्र बजारलाई हेर्नेछु है। र तपाईँको युवा भन्नाले अब म ठिकै छु, अब युवा भन्न मिल्छ कि मिल्दैन। विन एकछिन विनजीलाई मैले त्यो गरेँ है ब्लक। यो प्लिज है, कसैको साइबर सेनाले यहाँ काम गर्दैन, हामी कहाँ यो अलग्गै प्लेटफर्म, हामी कहाँ काम गर्दैन। हामीहरू त्यस्तो टिकटकर होइन जसले भ्युअर्सको लागि होइन गाली दिँदै जान्छन्, अरू गर्दै जान्छन् र हामी छोड्दै जान्छौँ, त्यस्तो छैन है।
हामी लाज पचाएर बस्दैनौँ साथीहरू, हामी मजाले ब्लक ठोक्छौँ।
होइन, कुनै पार्टी पनि सही छैन दाइ।
हामी मजाले
पार्टीकै कुरा गर्ने हो भने त राजसभाको अध्यक्ष नै जेनजी आन्दोलनमा जेलबाट भागेको होइन र? त्यसले गर्दाखेरि 15,000 कैदी भागेका होइनन् र?
त्यही त, म अरू पार्टीका अध्यक्षमाथि कुरा गर्नै चाहन्न होइन। वा
हो, त्यही त, हामी कसैको बारेमा कुरा गर्दैन। हामीले जसलाई फलो गरेका छौँ त्यसलाई फलो गरेका छौँ। हामीलाई चित्त बुझ्छ भने तपाईँहरू फलो गर्नुहोस्, चित्त बुझ्दैन भने त्यहाँ अनफलो भन्ने बटन छ, अनफलो गरेर जाँदा हुन्छ। हामीलाई अलिकति कम्युनिटी घटेर हामीलाई नचाहिने कम्युनिटी बढेर हामीलाई केही फाइदै छैन।
हामीले 72 लाख लगानीकर्ताको लागि यहाँ काम गरिरहेछौँ। यहाँ केही लुसिफर हुन्छन्, के मतलब व्यक्तिको कुरा गरे फेरि कुनै राजनेताको कुरा नल्याउनु होला है। सधैँ याद गर्नुहोस् होइन, तपाईँहरूको जसरी संविधानले तपाईँहरूलाई अधिकार दिएको छ मान्छे चुज गर्ने, मान्छेलाई भोट दिने, त्यस्तै संविधानले मलाई पनि अधिकार दिएको छ होइन। भनेपछि मैले सम्पूर्ण पार्टीहरूसँग कुरा गरेको थिएँ यो बिचमा, चाहे त्यो कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे त्यो रासपा होस् है। मैले सम्पूर्ण पार्टीहरूसँग गफ गरेपछि जुन पार्टीले हामीलाई सपोर्ट गर्छ, हाम्रो शेयर बजार, हाम्रो रोजीरोटी जहाँ छ त्यसलाई सपोर्ट गर्छ, त्यसलाई हामीले सपोर्ट गर्ने। 1881 पनि एमालेकै पालामा भयो, 3200 पनि एमालेकै पालामा भयो। कहिले पनि नेगेटिभ बोलेको छैन शेयर बजारको बारेमा होइन। र पक्कै पनि धेरै हामीलाई अहिले पनि हाम्रो 28 बुँदादेखि लिएर होइन बजारमा भएका भ्रष्टाचारहरू अन्त गर्ने होइन, इमिडिएट सरकार बन्न बित्तिकै हामीले त्यो गर्छौँ भन्ने कुराहरू आएका छन्। त्यो मेरो लागि काफी थियो जस्तो लाग्छ मलाई। यदि तपाईँहरूसँग त्यस्तो कोही छ, कुनै पार्टीको अध्यक्षले त्यस्तो कमिटमेन्ट गर्छन् भने मलाई बोलाउनुहोस्, म उहाँहरूलाई पनि साथ दिन्छु, मलाई केही फरक पर्दैन।
त्यही त, हाम्रो त अझै हजुर भाइ।
मेरो मार्केट राम्रो हुनु पर्यो, हाम्रो देश राम्रो हुनु पर्यो, देश राम्रो र मार्केट राम्रो भए पुग्यो कि होइन।
हो, त्यही त,